अलराइट गाइज, यतिखेर चाहिँ म होइन यहाँ देउवा निवासमा आइपुगेको छु है। टक्क लाएर बुढा नीलकण्ठ यहाँनिर एउटा खतरा देखाउँछु म भ्यू है गाइज। अहिलेसम्म पनि है यस्तो बिजोग अवस्थामा छ है। ल गाइज, अहिले चाहिँ यहाँ बारबाट हेरिरहेको छु क्या म चाहिँ यहाँ फर्स्ट टाइम यता आइपुगेँ है आज डेलिभरी गर्ने क्रममा। तपाईँको ए ध्वस्तै बनाएछ नि, हुन त टिकटकतिर देखिरहेको थियो हामीले होइन। अहिले त मान्छे नेपाल बाहिर भाग्यो भन्ने सुनेको छु है। देउवा निवास रे है यो चाहिँ। ल दामी दामी त के भन्नु है, ध्वस्तै पारेछ ल। यस्तो गाडीहरू पनि सब जलाएछ यार। अहिले चाहिँ अलिकति उसो गरिरहेको रहेछ। ध्वस्तै ल, ध्वस्तै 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 ल गाइस। तपाईँको चाहिँ नि यहाँ घरको छतको चाहिँ बिजोगै अवस्था रहेछ यहाँ चाहिँ टक्क लाएर है। आमामा यस्तो बनाइदिएछ अनि जेनजी आन्दोलनले त अनि यार। गाइज यहाँ हेर्नु त, टप पनि बवाल, बाटो चाहिँ दामी छ यहाँतिर बुढा नीलकण्ठको है। एरिया चाहिँ बवालै हो क्या, एरिया चाहिँ बवालै हो गाइज होइन। अब त्यही हो, जनतासँग खेलबाड गरिसकेपछि एक न एक दिन होइन पाप धुरीबाट कराउँछ भन्थ्यो, हो रहेछ गाइज। ठ्याक्कै ल हेर्नुहोस् त, धुरी हेर्नुहोस् न यहाँ, धुरी घरको धुरी हेर्नु त गाइज ल, ठ्याक्कै हो है। पाप चाहिँ धुरीबाटै कराएछ क्या यिनीहरूको। ल अब के भन्नु है, अब एक हिसाबले अब राम्रै पनि जस्तो लाग्छ। अब के लाग्छ हजुरहरूलाई होइन, टक्क लाएर अब दामी दामी त के भन्नु, अब ठिक पनि भयो एक हिसाबले होइन। अहिलेसम्म पनि मर्मतको कामहरू चाहिँ गरेको छैन रहेछ है। ल अब के भन्नुहुन्छ तपाईँहरू है, लाइक कमेन्ट पनि गर्नु होला है त।